साथीको नाताले हस्पिटल लिएर आएको छु, बाँकी कुरा आफै बुझ्नु।
ओहो, त्यसो हो भने त बर्बाद भयो।
के बर्बाद भएर रेणु आमा, तपाईँको साथमा अहिले बुवा हुनुहुन्छ होला होइन?
हो, अनि यो कुरा मधुलाई थाहा छ कि छैन त?
मैले कसैलाई भनेको छैन, अब तपाईँले नै सबैलाई कुरा मिलाएर भन्नुहोस् न।
हुन्छ त इन्द्रे, बसन्तेको राम्रोसित उपचार गर है। अहिलेलाई फोन राखेँ।
के भयो रेणु, इन्द्रे कहाँ छ रे?
कहाँ हुनु, बिचरा हस्पिटलमा रहेछ।
कसलाई के भएर हस्पिटल गएको रहेछ?
कसलाई हुनु, हिजो इन्द्रे र बसन्ते कहीँ कता घुम्न गएको बेला
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म उपस्थित भइसकेको छु सहरी बुहारीको रिभ्यू लिएर। साथीहरू यहाँ भने साथीहरू अब भने इन्द्रले बसन्तीको जीवनमा भने एकदमै ताण्डव मचाइसकेका छन्। साथीहरू यति धेरै फसाउन लागेका छन् कि साथीहरू मधुको सौतेनी आमा र इन्द्रले साथीहरू मधु र बसन्तीको सम्बन्धमा कतै दरार त आउने होइन के लाग्छ साथीहरू? यदि तपाईहरूलाई मधु र बसन्ते एकजुट र बिहे हुनुपर्छ भन्ने लाग्नाले साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा मधु र बसन्तीको चाँडै बिहे होस् भनी अवश्य पनि पठाउनुहोला। तपाईहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ र रिप्लाई गर्ने पनि प्रयास गर्दछौँ साथीहरू।
एक्कासी बसन्ते ढलेछ अनि इन्द्रेले बोकेर हस्पिटल लगेको रहेछ र रातभरि कुरेर बसेछ इन्द्रेले बसन्तेलाई।
लौ बर्बाद भयो, एक्कासी फेरि के भएको रहेछ त बसन्तेलाई?
के हुनु, हिजो एक्कासी हिँड्दा हिँड्दै ढलेछ बसन्ते अनि रगतै रगत भमिट गरेछ। त्यसपछि इन्द्रेले बोकेर हस्पिटल पुर्याएछ।
अनि हस्पिटलमा को को छन् रे त?
इन्द्रे मात्र एक्लै रहेछ घरमा। बसन्तेको आमा र मधुलाई फोन गरौँ भने उनीहरूले चिन्ता गर्लान् भनेर उसले फोन गरेको छैन रे।
ओहो, त्यसो भए म एकचोटि मधुलाई फोन गरिहाल्छु।
साथीहरू यता भने मधु पनि धेरै नै तनावमा छन्, जबकि साथीहरू इन्द्रेको साथमा बसन्तेलाई पठाइदिए, यानि आफूलाई भन्दा बढी माया गर्ने विश्वास गर्ने मान्छे यानि बसन्तेलाई। तर मधुले पठाउन त खोजेका थिएनन्, तर बसन्तेको आमाले साथीहरू जबरजस्ती बसन्तेलाई इन्द्रको हातमा पठाइदिए। तर साथीहरू नपठाउनु पर्ने थियो, मधुले त पठाउने मन गरेका थिएनन्, तर बसन्तेको आमाले जबरजस्ती पठाइदिए साथीहरू। र भने मधुलाई मधुको बुवाले बसन्ते यता छ भनेर कल गर्दैछन्, सुनौँ एकैछिन।
हेलो बुवा।
छोरी, तिमी कहाँ छौ?
खै कहाँ भन्ने, बाटोमा छु बुवा।
कहाँ हिँडेकी त बाटामा? उता बसन्ते बिरामी भएर हस्पिटल लगेको छ अरे।
के रे, बसन्ते बिरामी भएर हस्पिटलमा हुनुहुन्छ रे?
हो मधु, हिजो बसन्ते हिँड्दा हिँड्दा एक्कासी ढलेर इन्द्रेले हस्पिटल पुर्याएको छ अरे।
मैले पनि हिजो राति बसन्ते अबेरसम्म घर नआएपछि इन्द्रेलाई धेरै पटक फोन गरेँ, तर उसले एक पटक पनि फोन उठाएन। अहिले भर्खरैसम्म पनि मैले ट्राई गरिरहेको थिएँ, तर
साथीहरू फोन किन उठाउनु त साथीहरू, त्यति धेरै रक्सी खुवाइराखेको बेलामा साथीहरू थाहा पाउँछन् भनेर साथीहरू फोन नउठाएको हुन् पक्कै पनि इन्द्रले। तर भने साथीहरू इन्द्रले यति धेरै, इन्द्रे अनि मधुको सौतिनी आमाले यति धेरै खेल खेलिरहेका छन् कि साथीहरू कसैलाई पनि थाहा पत्तै छैन। साथीहरू अब भने कतै कतै मधुलाई र बसन्तेलाई अलग पार्ने निर्णय गरेको छन्। के उनीहरूको यो काम सफल हुन्छ त? के लाग्छ साथीहरू? यदि सफल भयो भने पक्कै पनि आउने भागहरू एकदमै खल्लो हुनेछ साथीहरू। मधु र बसन्ते भने कहिले पनि कदापि पनि छुट्नुहुन्न।
अहिलेसम्म पनि उसले मेरो फोन उठाएको छैन।
यो कुराले तिमीलाई चिन्ता हुन्छ भनेर इन्द्रेले फोन नउठाएको रे छोरी। तर बसन्ते र इन्द्रे हिजो रातिदेखि नै हस्पिटलमा रहेछन्।
त्यसो हो भने एकपटक मधुलाई फोन गर्ने रे भनेर भनिदिनुहोस् न बुवा इन्द्रेलाई, अनि म पनि हस्पिटलतिर गइहाल्छु।
ल ल चिन्ता नगर, म पनि आउँछु नि हस्पिटलतिर, हुन्न?
अहिले तपाईँ आउनु पर्दैन बुवा, केही समस्या पर्यो भने म आफै फोन गरेर बोलाउँछु।
ल ल चिन्ता नगर, हस्पिटलमा तिमी गएर एकचोटि बुझ अनि मलाई खबर गर है।
हस् बुवा।
साथीहरू यता बसन्ते घरमा एक रात नआउँदा भने छर छिमेकीहरूलाई पनि टेन्सन छ। टेन्सन त खासै त्यति धेरै छैनन् साथीहरू। यता भने मधु अनि बसन्तेको आमा शिशिर र उसको आमालाई मात्र टेन्सन छ, अरूलाई भने साथीहरू एकदमै नराम्रो खेल खेलिरहेका छन् साथीहरू। आखिरमा भने किन मधु र बसन्तेको जीवनमा के खुसी आउँदैन र साथीहरू, के लाग्छ त साथीहरू?
भाउजू, ए भाउजू, भाउजू, अनि बसन्ते आयो त?
छैन बाबु, हिजो इन्द्रेसँग गएको मान्छे आजसम्म अत्तो पत्तो केही पनि छैन।
ए
साथीहरू यता भने बसन्ते कहाँनिर छन् भनेर आफ्नो आमालाई सोध्दो थाहा छैन, तर भने सबै यानि कि बसन्तेको आमाले भन्दा पहिले भने मधुलाई थाहा भइसकेको छ साथीहरू। अब भने यसकै बारेमा भने साथीहरू सासु बुहारी भने एक आपसमा भने डिस्कस जस्तो परेको थिए, तर भने रातभरि मधु बसन्तेको टेन्सनले गर्दा सुत्न सकेनन्, गुहार माग्न गए आफ्नै काका ससुराकामा, तर पनि साथ दिएनन्। आफ्नो भनाउँदाहरू यस्तोसम्म हुँदो रहेछन् साथीहरू। आफन्त भनेकै पर्ने बेलामा चाहिने हो, त्यसपछि त अरू बेला त के काम र साथीहरू। मधुलाई त्यस्तै भएको थियो।
कहाँ गएको होला त त्यो फटा? अनि मधु पनि घरमा छैनन् कि क्या हो?
छैनन् नि बाबु, बसन्ते हराएको चिन्ताले उनी पनि रातभरि निदाएकी छैनन्। अनि बिहानै उठेर बसन्तेलाई खोज्न जान्छु भनेर हिँडेकी हुन् क्यारे।
त्यही त, हेर्नुहोस् न भाउजू, हिजो राति बसन्तेलाई खोज्न जानु पर्यो भनेर मधु हाम्रो घरतिर आएकी थिइन्। यो रातिमा कहाँ खोज्न जाने, भोलि बिहान जाउँला भनेको मधु यत्तिकै रिसाएर हिँडी।
खै किन रिसाउन परेको होला मधुलाई पनि? बिहान उठ्ने बित्तिकै मसँग पनि
रिसाउनु भन्दा पनि साथीहरू आफूले चाहेको आफूलाई भन्दा विश्वास गरेको यति धेरै माया गरेको मान्छे हराउँदा अनि घरमा नआउँदा टेन्सनले त त्यसै रिस त उठ्नु त स्वाभाविकै हो नि साथीहरू। के लाग्छ तपाईँहरूलाई? र भने यता भने साथीहरू अब भने इन्द्रले भने बसन्तीलाई आफ्नो पहिलोचोटि यति धेरै रक्सी खुवाएर धनै साथीहरू मुटु फुटेर ब्लड झरेर समयमा हस्पिटल नपुग्दिएको भए बसन्तीको ज्यानै पनि जानु सक्ने थियो साथीहरू। त्यही मान्छेले खुवाउने फेरि त्यही मान्छेले हस्पिटल लाने साथीहरू, कतिसम्म नाटक गरेको रहेछन् त इन्द्रले साथीहरू। यता भने सब परिवारलाई भने केही पनि थाहा छैन।
आफन्तको कुरा नगर्नुहोस्, आफन्त भनेको सुखमा मात्रै हो, दुःख पर्दा आफन्तले केही गर्दैनन् भनेर रिसाउँदै हिँडेकी हुन् क्यारे यहाँबाट।
मधु चिन्ताले आवेगमा आएर रिसाकी होली नि त, तर बसन्ते चाहिँ कहाँ चाहिँ गयो होला त?
खै कतै त्यो इन्द्रेले केही नराम्रो त गरेन होला नि बसन्तेलाई बाबु?
बिचराले के नराम्रो गर्थ्यो होला त? किनकि उसले तपाईँको खुट्टै समातेर माफ मागेको मान्छे
यता भने शिशिरको बुवा पनि सबै इन्द्रसँग मिलेका छन् साथीहरू। इन्द्रको बारेमा नराम्रो काम कुरा गर्दाखेरि भने साथीहरू यतातिर भने शिशिरको बुवाले राम्रो कुरा गर्दैछन्। अनि साथीहरू यतिको साथ अपराधीलाई साथ दिएपछि त साथीहरू अपराधीको त मनोबल त्यसै नै बढ्ने नै भइगयो नि साथीहरू। के लाग्छ त साथीहरू? अब यो कुरा सबै षड्यन्त्र थाहा पाइसकेपछि अब के शिशिरको बुवा अनि इन्द्र र मधुका सौतेनी आमाको हालत के होला त साथीहरू? पक्कै पनि अब चाहिँ आउने एपिसोडमा पक्कै पनि ज्ञानो आउनुपर्छ भन्ने जतिले साथीहरू हाम्रो कमेन्ट बक्समा चाहिँ ज्ञानो आउनुपर्छ भनी अवश्य पनि लेखी पठाउनु होला है त।
त्यस्तो केही गर्ला जस्तो त लाग्दैन भाउजू मलाई त। तर बसन्तेलाई कहाँ खोज्ने अनि के चाहिँ गर्ने होला त भाउजू?
खै के गर्ने के, अब मधु पनि गइछन् क्यारे, केही खबर त आउला नि बाबु।
हुन्छ भाउजू, केही खबर आयो भने मलाई भन्नुहोला, म त।